चन्द्रागिरिको घुमघाम रमाइलो छ, धेरै धेरै राम्रो ठाउँ हो। काठमाडौँबाट आउने घुमघाम गर्न धेरै मान्छेहरू आउनुहुन्छ। अनि यहाँको काठमाडौँबाट आउने धेरै मान्छेहरूलाई एकदम रमाइलो हुन्छ। शनिबार बिदाको दिन छुट्टी मनाउनको लागि एकदम साह्रै राम्रो ठाउँ हो। र हामी पनि आज शनिबार छुट्टी मनाउन आइराखेका छौँ। धेरै रमाइलो छ, धेरै रमाइलो छ। ल ल एकदम रमाइलो छ। ल कस्तो लागिरहेको छ अनि चन्द्रागिरि?
रमाइलो।
हजुर,
शीतल भइरहेछ, आनन्द लाग्यो।
धरानदेखि आउनुभएको।
800 तिरेको राम्रै भयो,
जेस यात्रा रमाइलो छ नि?
रमाइलो छ।
चन्द्रागिरि पहिलो पटक होइन?
पहिलो पटक हो।
ए ल, राम्रै अनुभव भइरहेछ। तिमीलाई नि, तिमी त कति 3 पटक कि 4 पटक कति भइसक्यो?
चारपल्ट भइसक्यो मेरो त।
यो गर्मीमा अलिक गर्मी रहेछ, हिउँ परेको बेलामा आउँदा चाहिँ अझ रमाइलो।
निलम भाइ, ए हिउँमा त यति भिड हुन्छ कि हिउँ खेल्ने मान्छेहरूको त ओहो कुरो साध्यै छैन।
अब त्यस्तो खालको मौका चाहिँ ढुन्नु पर्ने रहेछ। हिउँ खेल्ने गरेर फोटो देखेको थिएँ,
हिउँ पर्छ यहाँ पर्ने बेलामा मिलाएर मौसममा होइन।
कति भिड हुन्छ। नानीको पनि कति तेस्रो पटक हो?
ए दोस्रो होला,
यता आउनु भएन हामीलाई ताप्लेजुङ,
ए दोस्रो पटक।
एकचोटि आइन नि त म।
यता आउनु ताप्लेजुङ नजिक हुन्छ नि, ताप्लेजुङ ताप्लेजुङ
ए
बनाउनु दिएन नि त के गर्नु। ताप्लेजुङमा हिउँ परेको बेलामा ताप्लेजुङले थेक्दैन फेरि।
अनि हामी धरानमा जाँदा भइगयो नि।
अनि त्यो गर्दा चाहिँ ठिक हुने रहेछ क्या, जाँदा टक्क हेर्दै जाने हेर्दै जाने, आउँदा फेरि ओह्रालो अलि अब ऊ पनि हुँदो रहेछ क्या, तर हामी आउनु
होइन, उकालो हिँड्दा गलिसकेको हुन्छ।
पनि
त्यही भएर त एउटा हिँड्नै नसक्ने भयो। यसले अनि यसले फर्किँदा त 5 दिन लाग्यो भने त, अनि 5 दिनको होटलको यो टेन्सन प्लेन हेलिकप्टर गएर आखिर 10 त फर्केर
एउटा भाइको खुट्टा फर्क्यो हाम्रो। अन्नपूर्ण
त्यो त
सुरेश दादा गइसकेको अस्ति कुन ठाउँ अरे ड्याडी? त्यो माथि
उहाँ उसमा चाहिँ नाम चाहिँ त्यो के पिके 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 पिके
ठुल्याडी ठुल्याडी ठुल्याडी
पिके भन्ने ठाउँमा।
पिके पिके पोइन्ट कि पिके पिक।